हजुर पनि आइदिनुहोस् न एकचोटि। दुईजना उम्मेदवारहरू यहीँ हुनुहुन्छ, प्रत्यक्ष लड्ने उहाँ दुईजना उम्मेदवारहरू हुनुहुन्छ। त्यही भएर मैले हजुरलाई एउटा उदाहरण दिँदैछु, राष्ट्रिय स्वतन्त्र पार्टी के हो, देश कसरी कायापलट गर्छ भन्ने कुरा। सुलभ खरेलजी करिब जेनजी नै हुनुहुन्छ, तर जेनजी भन्दै गर्दाखेरि उहाँसँगको अनुभव हामीलाई अहिले संसदमा चाहिन्छ। उहाँ भनेको विश्वका उत्कृष्ट विश्वविद्यालयहरूमा उहाँले पाएर, हार्वर्डमा पनि एडमिसन पाएर नेपालको ल क्याम्पसमा उहाँहरू टपर नै हो नि त हजुर, टपर नै हो। रूपन्देही 2लाई एउटा शिक्षित जिल्ला हो, शिक्षित जिल्लालाई जस्तो मान्छे चाहिन्छ त्यस्तै मान्छे हुनुहुन्छ उहाँ। हार्वर्डमा एक्सेप्ट भएर मिचिगन युनिभर्सिटीमा उहाँले मास्टर्स गरेर लमा, त्यसपछि अहिले नेपाल बनाउँछु भनेर आउनुभएको छ। रूपन्देही 2बाट उठ्दै हुनुहुन्छ। लगभग नेपालको मात्रै होइन विश्वका कानुनहरू पढ्नु भएको छ र कानुन के के गर्नुपर्छ भन्ने उहाँ उत्कृष्ट एकजना लयर हुनुहुन्छ। त्यही भएर रूपन्देही 2मा हजुरहरूले व्यापक रूपमा सुलभ खरेलजी जेनजी मात्रै होइन, उमेर मात्रै होइन, बौद्धिकताको हिसाबले पनि उहाँले सबैसँग ट्याकल गर्न सक्नुहुन्छ, जुनसुकै बहसमा जान सक्नुहुन्छ, नेपालका मुद्दाहरू उठाउन सक्नुहुन्छ। उहाँ जस्तो उम्मेदवार रूपन्देही 2ले पाउनु रूपन्देही 2को लागि एउटा गर्वको विषय हो। त्यही भएर यसपालि रूपन्देही 2मा कन्फ्युज नहुनु होला। उहाँका प्रतिस्पर्धीहरूको क्षमता के छ त्यो पनि हेर्नु होला, प्रतिस्पर्धीहरूले के गरे त्यो पनि हेर्नु होला। गएको पालि जस्तो अब हामीले फेरि हार्ने छुट छैन यसपालि। यसपालि दमदार उम्मेदवार आउनुभएको छ रूपन्देही 2मा, झुक्केर पनि कन्फ्युज नहुनु होला। र गुल्मी क्षेत्र नम्बर 2मा पनि हामीले डिएसपी साहब लिएर आएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट एक उत्कृष्ट वकिल हुनुहुन्छ, डिएसपी साहब हुनुहुन्छ, एक हिसाबले पूर्व डिएसपी हुनुहुन्छ। र भुटानी शरणार्थी काण्ड जुन हामीले नेपालीहरूलाई नै भुटानी बनाएर बेचिरहेका छौँ, उहाँको फाइल खोल्ने मान्छे उहाँ हो। भिजिट भिसा काण्ड, हामी नेपालीहरूलाई दुबईमा 40-50 हजारको टिकट बनाएर दुबईमा लगेर बेच्ने यस्तो अपराध, मानव बेचबिखन विरुद्धको अपराधको फाइल खोल्ने उहाँ हो। उहाँ भनेको एक उत्कृष्ट लयर हो, अदालतमा गएर बहस गर्ने एक लयर हो। गुल्मी जिल्ला मात्रै होइन, नेपालभरिका समस्याहरू समाधान गर्न सक्ने एक उत्कृष्ट लयर हो। हामी तिनैजना हेर्नुभयो भने हाम्रो अहिलेसम्म राजनीतिक ब्याकग्राउन्ड छैन, अहिलेसम्म कुनै पनि पार्टीमा जोडिएका होइनौँ। हाम्रो लागि पार्टीभन्दा माथि देश सर्वोपरि हो, हाम्रो लागि पार्टीभन्दा माथि देश सर्वोपरि हो। पार्टीमा हामी अल्झेका छैनौँ। त्यही भएर तिनजना हेर्नुभयो भने तपाईँले आफै अनुहार हेर्नुहोस्। अहिलेसम्म उहाँले एउटा डाक्टरले हजारवटा मुटुको अपरेसन गर्छ भने अर्को 5वटा अपरेसन गर्छ भनेर विश्वास गर्ने आधार छ नि। हो, हामी पनि त्यस्तै हो। म पनि प्रमाणित हुँ, मैले अहिलेसम्म जे गरेँ त्यही नै गर्ने हो, मैले फरक गर्ने होइन। उहाँले अहिलेसम्म जे गर्नुभयो त्यही नै गर्ने हो, फरक गर्ने होइन। उहाँले अहिलेसम्म जे गर्नुभयो त्यही नै गर्ने हो, फरक गर्ने होइन।